नमस्ते नमस्ते सम्पूर्ण खेल प्रेमी साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो फेसबुक पेज तथा युट्युब च्यानल मार्फत। आजको भिडियो अलि विशेष हुनेछ, किनकि हामी नेपालको घरेलु क्रिकेटको महाकुम्भ एनपिएलको अक्सनदेखि लिएर विश्वकप फुटबलको सबैभन्दा भावुक क्षणसम्मको अपडेट लिएर आएका छौँ। के के भयो त खेलकुदको मैदानमा, आउनुहोस् कुरा गरौँ। सबैभन्दा पहिला कुरा गरौँ नेपाल प्रिमियर लिग एनपिएलको। सोमबार सम्पन्न अक्सनले नेपाली क्रिकेटमा ठूलो तरङ्ग ल्याएको छ। 155 जना खेलाडीहरू मैदानमा थिए, तर अन्तिममा 8वटा फ्रेन्चाइजीले आफ्नो टिममा 52 जना स्टारहरूलाई भित्र्याएका छन्। रिटेन गरिएका खेलाडी र अक्सनबाट छानिएका खेलाडीहरू मिलाएर अब हरेक टिममा 14-14 जनाको बलियो सेट तयार भएको छ। अबको पालो हो विदेशी खेलाडीको। कुन कुन टिमले विदेशी खेलाडीहरू अनुबन्धन गर्छ र त्यो हेर्न अब बाँकी नै छ। तपाईँको नजरमा कुन टिम सबैभन्दा डेन्जरस देखिन्छ, चितवन राइनोस कि लुम्बिनी लायन्स वा सुदूरपश्चिम रोयल्स? कमेन्टमा भन्नुहोला। अब कुरा गरौँ विश्वकप र रोनाल्डोको अन्त्य। अब लाग्छौँ विश्वकप फुटबलको सबैभन्दा ठुलो मञ्च फिफा विश्वकप 2026 तर्फ। एउटा युगको अन्त्य भएको छ साथीहरू। डलास स्टेडियममा भएको रोमाञ्चक खेलमा स्पेनले पोर्चुगललाई 1-0ले हराउँदै क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। निर्धारित समयको अन्तिम मिनटसम्म खेल तनावपूर्ण थियो, तर मिकेल मेरिनोको त्यो निर्णायक गोलले स्पेनको भाग्य खोलेको छ र यसैसँगै फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्रामा पूर्ण विराम लागेको छ। 41 वर्षको उमेर, 6वटा विश्वकप अनि कैयौँ ऐतिहासिक कीर्तिमान। रोनाल्डोले भनेका थिए, यो नै मेरो अन्तिम विश्वकप हुनेछ। आज उनले आँखामा आँसु लिएर मैदानबाट बिदा दिएका थिए। रोनाल्डोको खेल हेर्न नपाउने फ्यानहरूका लागि पक्कै पनि यो निकै पीडादायी क्षण बन्नेछ, तर खेल हो, यहाँ कसैको हार त कसैको जित पक्का हुन्छ। स्पेन अब क्वार्टर फाइनलमा बेल्जियमसँग भिड्दैछ। यता एनपिएलको रौनक बढ्दो छ। अब कसले मार्ला बाजी, त्यो समयले बताउनेछ। तपाईँलाई के लाग्छ, यसपालिको एनपिएल कुन टिमले जित्ला अनि रोनाल्डोको विदाईबारे तपाईँको के प्रतिक्रिया हुनेछ? तल कमेन्ट बक्समा आफ्नो राय दिन चाहिँ नबिर्सनुहोला। भिडियो मन परे लाइक र सेयर गर्नु चाहिँ नबिर्सनुहोला। म फेरि पनि आउनेछु अर्को अपडेट लिएर। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।